निरन्तर रूपमा हाम्रो यात्रा बगिराख्नुपर्छ ताकि सधैँभरि हैन सुरुवातदेखि अन्तिमसम्ममा पनि यसले चाहिँ गरेको छ भन्ने एउटा इतिहास कायम गर्नु नै ठुलो कुरा हो। तर क्षणिक समयमा भेलबाडी बर्खाको जस्तै उर्लेर आउनु र घमण्ड गर्नु चाहिँ त्यो हुँदैन। तर सकेसम्म सबैजना चाहिँ नम्र भएर हैन एउटा अनुशासित भएर कलाकारिता क्षेत्रमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्यो भने निश्चित
लाग्छ छुट्ने छैन जस्तै हाम्रो माया ऐना जस्तै लाग्छ फुट्ने छैन जस्तै तर सपना जल्यो भने मायाको घर ढल्यो भने कहाँ पुगौँ।
हेराइमा लजालु हेराइमा तिमी नै छेउ मेरो श्वास फेराइमा, राम्रै छेउ नि तिमी त निकै, बोली वचन जिउ डाल्ने ठिकै, बैसैले पो हो कि त छिटिकै, आहै बोली वचन जिउ डाल्ने ठिकै, बैसैले पो हो कि त बगिराख्नुपर्छ ताकि सधैँभरि हैन सुरुवातदेखि अन्तिमसम्ममा पनि यसले चाहिँ गरेको छ भन्ने एउटा इतिहास कायम गर्नु नै ठुलो कुरा हो।
हाम्रो यात्रा
तर क्षणिक समयमा भेलबाडी बर्खाको जस्तै उर्लेर आउनु र घमण्ड गर्नु चाहिँ त्यो हुँदैन। तर सकेसम्म सबैजना चाहिँ नम्र भएर हैन एउटा अनुशासित भएर कलाकारिता क्षेत्रमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्यो भने निश्चित सक्सेस हुन्छ भन्ने मेरो धारणा।
नमस्कार। यतिखेर हाम्रो रोल्पा टेलिभिजन हेरेर बसिराख्नुभएका आदरणीय दर्शक वृन्दहरूमा आज पनि हामी छुट्टै नयाँ एकजना प्रतिभा लिएर उपस्थित भएका छौँ। एकजना स्रष्टा यस्तो व्यक्तिलाई उपस्थित बनाएका छौँ, उहाँलाई हामी समातेर ल्याएका छौँ। आज उहाँसँग तपाईँहरूको माझमा थुप्रै उहाँको कला प्रतिभाहरू सुन्ने प्रयास गर्नेछौँ, उहाँले सुनाउनु हुनेछ। झन्डै एक दशकभन्दा लामो बढी समय साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ। उहाँसँग हामी करिब करिब झन्डै 20-25 मिनटसम्म हामी तपाईँहरूको माझमा भलाकुसारी गर्नेछौँ र हाम्रो युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो च्यानल छोडेर कतै पनि नजानु होला हामी अनुरोध गर्छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। साथै रोल्पा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक यहाँहरू सबैजनालाई म दिपक पुनको तर्फबाट नमस्कार भन्न चाहन्छु।
स्वागत छ दिपकजी। अब आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि खासै व्यस्त भन्दा पनि सामान्य कुराहरू यस्तै बसिराखेको छु। आजभोलि दिनहरू सामान्यतया बितिराखेको छ। कहिलेकाहीँ साथीहरूको गीतहरूमा सङ्गीत गर्ने, शब्दहरू लेख्ने, कुनै कुनै गीतहरूमा आवाज दिने पनि गरिरहेको छु। यसरी नै बितिरहेको छ।
हजुर, अब खास गरी अब साङ्गीतिक क्षेत्रमा यहाँले निकै चर्चा कमाइसक्नु भएको छ। यहाँको हालसम्म कतिवटा जति एल्बमहरू बाहिर ल्याउनु भएको छ?
अब सबै टोटल एल्बमहरू चाहिँ भन्न मिल्दैन। पहिले चाहिँ क्यासेटहरू टेपमा हालेर टेप रेकर्डरमा राख्ने बेला चाहिँ एल्बम भन्न मिल्थ्यो, अथवा त्योभन्दा पछाडि सिडीहरू बनाइसकेपछि एल्बम भन्न मिल्थ्यो। तर पछिल्लो समयमा गीतहरूलाई पनि एल्बम भन्ने चलन छ। तर मेरो टोटल गीतहरू गरेर करिब मैले शब्द गरेको, सङ्गीत गरेको, गाएकोसँग लगाएर टोटल गरेर त्यस्तै 19-20 वटा जति पुग्यो होला।
धेरै निकाल्नु भएको रहेछ होइन?
हजुर,
अब कतिको सन्तुष्टि हुनुहुन्छ गीत सङ्गीत क्षेत्रबाट?
म सन्तुष्टि नै छु भनौँ, किनकि सुरुवातमा मैले धेरै नै सोच्ने गर्थेँ म साङ्गीतिक क्षेत्रमा कसरी अगाडि बढ्ने। आज धेरै मानिसहरूलाई देख्थेँ, हेर्थेँ, धेरै कलाकारहरूलाई म उहाँहरू जस्तो कसरी बन्ने भन्ने सानैदेखि नै मेरो रहर, एउटा सोच थियो। तर त्यो सोच पुरा भएको छ। हुनसक्छ म त्यति हाइलाइटमा त नहौला, तर पनि जे होस् साङ्गीतिक क्षेत्रमा एउटा पाइलो टेकियो, यसमै म खुसी छु।
साङ्गीतिक क्षेत्रमा चर्चा निकै कमाइसक्नु भएको छ। कस्तो खालको गीतहरू मनपर्छ विशेष गरी?
म प्रायः त सबै खाले गीतहरू नै माया गर्छु, किनभने एउटा कलाकार भइसकेपछि सबै खाले गीतहरूलाई माया गर्नु हाम्रो दायित्व हो। किनभने हुनसक्छ पहाडहरूमा त्यस्तै खालको अनि तराईहरूमा फरक खालको, हिमाली भेगहरूमा त्यस्तै खालको र समाजमा जनचेतनामूलक खालको सबै गीतहरूलाई नै माया गर्नुपर्छ भन्ने मेरो एउटा धारणा छ। म सबै खाले गीतहरू नै मन पराउँछु, तर विशेष गरेर मैले गाउने भनेको परिवर्तन खालको प्लस एउटा लोक टाइप र आधुनिक टाइपकोहरू गाउँछु।
यतिखेर हाम्रो रोल्पा टिभी युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शकहरूलाई एउटा गीत सुनाइदिनु हुन।
अनुरोध गर्दछु।
हुन्छ, धेरै धन्यवाद आदरणीय रोल्पा टेलिभिजनका सर। यो गीत म गाउने छु। जब मान्छेलाई माया प्रेम होइन 16-17 वर्ष हुन्छ नि, त्यति बेला कति राम्रो भनेर एउटा जिस्किने पारा हुन्छ। अनि जब मान्छेहरू कलकलाउँदो जीवन हुन्छ त्यसपछि त्यति बेला लोभ लाग्दो जीवन हुन्छ नि, त्यसलाई देखेर बनाएका हौँ। यो गीत चाहिँ विशेष गरेर मेरो वाइफ भनौँ न, मेरो जीवनसङ्गिनीले लेखिएको र मैले दुवैजना लेखेका हौँ र शब्द दुवैजनाको भयो भने लय चाहिँ मैले बनाएको हो र हामी दुवैजनाले नै गाएको छौँ है त। म गाउँछु त्यो गीत अहिले। हे कति राम्री लजालु हेराइमा, लजालु हेराइमा, तिमी नै छेउ मेरो सास फेराइमा, राम्री छेउ नि तिमी त निकै, बोली वचन जिउ डाल्ने ठिकै, पैसैले पो हो कि त चिटेकै। लजालु हेराइमा, लजालु हेराइमा, तिमी नै छेउ मेरो श्वास फेराइमा, राम्री छेउ नि तिमी त निकै, बोली वचन जिउ डाल्ने ठिकै, पैसैले पो हो कि त चिटेकै। आहै बोली वचन जिउ डाल्ने ठिकै, पैसैले पो हो कि त चिटेकै।
धेरै मिठो गीत सुनाउनु भयो। बैसले हो कि लाजैले हो चिटिक्कै परेको होइन, एकदम मिठो गीत सुनाउनु भयो।
हजुर हजुर।
यो कति सालमा निकाल्नुभयो यो गीत?
यो हुन त 2071 सालमा गरेको हो। त्योभन्दा पहिले अडियोमा रेकर्ड गर्ने बेला त अर्को थियो फुलमाला गाँसेर भन्ने, फुलमाला गाँसेर मरिलानु के छ र जीवनमा लौ माया हाँसेर भन्ने गरेका थियौँ। तर त्योभन्दा पछाडिको गीत हो यो।
कतिको श्रोता दर्शक श्रोताहरू पाउनुभयो यो गीतमा?
धेरै नै पाएँ अहिलेसम्म, धेरैले माया गर्नुहुन्छ, जस खुसी लाग्छ आफूले गरेको कामप्रति धेरैले माया गर्नु हुँदाखेरि एउटा खुसी छाउँदो रहेछ मनमा।
अलिकति प्रसङ्ग बदलौँ, पारिवारिक स्थितितिर पनि जाउँ। घरमा को को हुनुहुन्छ अहिले?
अहिले चाहिँ घरमा हामीहरू चाहिँ छुट्टिएको चाहिँ पहिले नै हो। हुन त हामीहरू धेरै थियौँ भाइहरू, एउटा दाइ भिरभाड लडेर बित्नु भएको केही समय अगाडि, बुवा पनि हुनुहुन्न। तर चाहिँ हामी हुन त म घरको कान्छो छोरा भए तापनि हामीहरू पहिले नै हामीलाई छुट्याएर अलग्गै भयौँ होइन। अब सबैमा हुने कुरा हो। अहिले चाहिँ परिवारमा म हुन त उता घरमा चाहिँ आमा पनि हुनुहुन्छ, भाउजू दाइहरू हुनुहुन्छ, र यता चाहिँ म मेरो परिवार दुईवटा बाबुहरू छन्।
साङ्गीतिक क्षेत्रमा चर्चा कमाइसक्नु भएको छ, कसले प्रेरणा दियो यो साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि?
मलाई त विशेष गरेर आदरणीय टेकेन्द्र दाई हुनुहुन्छ, उहाँ बितेर जानुभयो है। उहाँले नै मलाई सपोर्ट गर्नुभएको थियो गीत सङ्गीत क्षेत्रमा, भाइ तैँले गर्नुपर्छ भनेर उहाँले क्यासियो किनिदिनु भएको थियो। पहिले नन्द खर्ती हुनुहुन्छ आदरणीय, उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, उहाँ आमाको भदै पर्नुहुन्छ जेठान हाम्रो मगर भाषा अनुसार। उहाँ र दाई मिलेर उहाँहरूले एउटा क्यासियो पठाइदिनु भएको रहेछ धेरै पहिला। त्यो क्यासियो बजाउँदाखेरि नै म बिस्तारै सिक्दै गएँ। प्रायः हार्मोनियमहरू क्यासियोहरू चाहिँ म राम्रोसँग बजाउने पनि गर्छु। त्यसरी नै म अगाडि बढेँ दाईको प्रेरणा। साथै युनिक स्टार फिल्मस प्रोडक्सन प्रणाली भन्ने एउटा संस्था थियो 2067-68तिर रोल्पामा, त्योबाट दुई दिनको जिन्दगी भन्ने एउटा चलचित्र पनि सुटिङ भएको थियो। त्यसमा पनि मैले एउटा गीत गाएको छु। त्यति बेला चाहिँ आदरणीय भनौँ न एउटा गणेश डाँगी हुनुहुन्थ्यो, बालाराम डाँगी, हामीलाई सिकाउनुहुन्थ्यो अभिनय नृत्य। उहाँहरूको माध्यमबाट पनि सपोर्ट पाएँ। विशेष गरेर त मेरो आदरणीय दाइ बित्नुभयो, उहाँबाट सपोर्ट पाएँ र आदरणीय नन्द घरतीले पनि साथ दिनुभएको हो।
अब हजुरको एउटा गीत सुनौँ है।
हुन्छ, म एउटा मेरो गीत चाहिँ धेरै छ तर एउटा गीत गाउँछु, आदरणीय स्वरूप राज आचार्यले गाउनुभएको तिमी कसको हुने होला भन्ने आधुनिक गाउँ न त है। तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै, हाम्रो माया ऐना जस्तै लाग्छ फुट्ने छैन जस्तै, तर सपना जल्यो भने कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने, कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने, तिमी कसको हुने होला, मनी कसको हुने होला।
हजुर, यति नै।
हजुर, एकदमै चर्चामा गइसकेको स्वरूपराज आचार्यजीले गाउनुभएको छ। यो गीत किन मन पर्यो हजुरलाई, खास के कारण होला?
अब खास त्यो कारण त भन्न मिल्दैन, किनभने जीवनमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ होइन। जीवनको एउटा निरन्तर यात्रा गर्ने क्रममा कतिपय अवस्थाहरूमा जीवनमा भोगाइमा चाहिँ यस्तो यस्तो समस्याहरू निर्माण हुँदो रहेछ। त्यसैले त्यो गीत धेरै नै मनपर्छ मलाई पनि, त्यही भएर गाएको।
मायामा धोका खाएको होइन, यस्तै यस्तै भावहरू यो गीतमा समेटेको छ। एकदमै मलाई पनि मनपर्छ, आदरणीय हाम्रो दर्शकहरूलाई पनि मनपर्छ होला। अब साङ्गीतिक क्षेत्रको कुरा गरौँ। साङ्गीतिक क्षेत्र एक दशकभन्दा अलि बढी नै लागिसक्नु भएको छ। के साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि कतिको दुःख कष्ट पाउनुभयो?
अब दुःख कष्ट चाहिँ हुन्छ नै। अब जसरी एउटा भनौँ न मानिसहरू जन्मिएपछि जन्मने बित्तिकै हिँड्न सक्दैन, त्यस्तै साङ्गीतिक क्षेत्रमा पनि सुरुवातमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, कठिन। म चाहिँ पहिले हुन त पहिलेको गीत त्यति राम्रो चाहिँ भएन, तर पनि एउटा सुरुको जुन एउटा आधार बन्यो त्यो गीत चाहिँ जुन सुरुमा रेकर्ड गरियो त्योबाट चाहिँ हल्का केही मलाई एउटा अगाडि बढ्ने अझै एउटा प्रेरणा मिल्यो। त्यति राम्रो नभए तापनि मलाई धेरै सहयोग गर्यो त्यो गीतले। र गाह्रो चाहिँ एकदमै गाह्रो छ, तर पनि हामीहरू निरन्तर रूपमा सङ्घर्ष गरिरह्यो भने एक दिन निश्चित सफल हुन्छु भन्ने मलाई लाग्छ।
यहाँले साङ्गीतिक क्षेत्रमा लाग्नको लागि म्युजिक क्लासहरू लिनु भएको छ?
सङ्गीत क्लास चाहिँ मैले खासै लिएको छुइनँ भन्नाले म किबोर्ड चाहिँ बेसिक क्लास चाहिँ लिएको। हार्मोनियमहरू त आजभोलि युट्युबको जमाना छ, शास्त्रीय सङ्गीत विशेष गरी सरगमहरू होइन, शास्त्रीय सङ्गीतहरू सुगम सङ्गीतहरूमा प्रायः जसो त्यति बेला सारेगम पधनिसा चाहिँ विशेष गरी शास्त्रीय सङ्गीतहरूमा एकदमै गाह्रो छ सङ्गीत सिक्नलाई चाहिँ, तर लोकहरूलाई चाहिँ त्यति चाहिँ गाह्रो छैन, किनभने सुर तालहरूमा गाउन सकियो भने काफी छ। तर त्यसमा पनि शुद्ध अशुद्ध त हुन्छ नै। सुरमा तालहरूमा टाइमिङहरूमा बिटहरूमा गाउन सक्यो भने एकदमै राम्रो छ।
रोल्पा जिल्लामा अहिले विभिन्न कार्यक्रमहरू भइरहेका हुन्छ होइन, त्यो कार्यक्रमहरूमा हजुरलाई कतिको निमन्त्रणाहरू आउँछ? केही?
मलाई चाहिँ पहिले आउँथ्यो, तर अहिले पछिल्लो समयमा आउँदैन, किन हो त्यो मलाई थाहा छैन। सायद मलाई लाग्छ यो कलाकारिता क्षेत्रमा पनि कस्तो हुँदो रहेछ भने एउटा होइन पहुँच हुनेहरू, राजनीति गर्नेहरू र लिङ्क हुनेहरूको चाहिँ एउटा ग्याङ हुँदो रहेछ कि होइन। अनि त्यहाँहरूले जसले आफ्नो मान्छे भयो उसलाई तान्न सक्ने रहेछ जस्तो लाग्छ। तर चाहिँ जसले राम्रो काम गर्दै गइरहेको हुन्छ उसलाई चाहिँ प्रायःले हेर्दैन, किनकि समाजमा चाहिँ यही नै छ समस्या भनेको, जसले राम्रो काम गर्दै जान्छ नि उसलाई चाहिँ वास्ता नगर्ने हुन्छ। तर पनि केही छैन, मैले त्यस्तो चित्त दुखाएको चाहिँ होइन। भर्खरै गएको केही महिना अगाडि रोल्पामा एउटा उद्योग वाणिज्य महासङ्घले होइन कार्यक्रम गर्यो, तर रोल्पाका सबै कलाकारहरूलाई समेट्ने भन्ने त्यहाँ मैले सुनेको थिएँ, तर धेरै कलाकारहरू छुट्नुभयो। अनि त्यही भएर चाहिँ मलाई पनि कता कता मन दुख्यो, हामी रोल्पाली भए तापनि किन उहाँहरूले गर्नु भएन, किन आमन्त्रण गर्नु भएन, निमन्त्रणा किन गर्नु भएन भनेर मन त दुख्यो नै। तर पनि केही छैन, धन्यवाद छ उहाँहरूलाई। एक दिन निश्चित उहाँहरूले पनि लाग्नेछ कि ओहो यो मान्छेलाई हामीहरूले ल्याउनुपर्छ भन्ने भन्नुहुनेछ भन्ने मलाई लाग्छ। यदि नभन्नु भए तापनि ठिक छ, केही छैन मलाई।
कलाकार भनेको चाहिँ राष्ट्रका गहना भन्छन् होइन।
हजुर।
अब राष्ट्रले चाहिँ चाहेको बेला चाहिँ युज गर्ने, नचाहेको बेला चाहिँ उसले वास्ता नगर्ने, त्यो पनि अलिकति भएन। अब के भन्नुहुन्छ हाम्रो सम्बन्धित निकायले चाहिँ कलाकारहरूलाई कस्तो तरिकाले व्यवस्थित बनाउनु पर्छ?
मलाई कस्तो लाग्छ भने सकेसम्म हाम्रा सम्बन्धित निकायहरूले विशेष गरी हरेकको जसको जे जे सिप छ त्यही अनुसार त्यसकै आधारमा चाहिँ उसलाई चाहिँ काम पाउन सकियोस् भन्ने मेरो मान्यता हो, मेरो धारणा चाहिँ त्यस्तो लाग्छ।
हजुर, पक्कै पनि यहाँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाले गर्दाखेरि हामी निरन्तर अगाडि बढ्ने प्रयास गर्नेछौँ। हाम्रो रोल्पा टिभी युट्युब च्यानल हेरेर बसिराख्नुभएका दर्शकहरू भर्खरै हेरिरहनु भएको छ भने हामी आज एकजना यस्तो स्रष्टासँग कुराकानी गर्दैछौँ। उहाँ एक दशकभन्दा अगाडिदेखि साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो साङ्गीतिक क्षेत्र निकै चर्चा कमाइरहनुभएका हाम्रा एकजना स्रष्टा दिपकजीसँग हामी कुराकानी गरिरहेका छौँ। स्वागत छ फेरि यहाँलाई।
हुन्छ, धन्यवाद सर।
साङ्गीतिक क्षेत्रमा निकै नाम कमाइसक्नु भएको छ। यो नाम कमाउने यो साथसाथै यहाँले दाम कति कमाउनु भयो?
अब दाम चाहिँ मैले कमाएको छैन पनि भन्दिनँ, कमाएको पनि छु होइन, ठिक ठिकै कमाइराखेको छु। अब यति धेरै चाहिँ अरू कलाकार जस्तो चाहिँ होइन, तर गाह्रो चाहिँ छ दाम कमाउने, त्यति चाहिँ दाम चाहिँ छैन, नाम चाहिँ भइराखेको छ। किनभने धेरै कलाकार धेरै ठाउँमा के हुन्छ भने प्रायः चिनेको साथीहरू हुनुहुन्छ, जाम भन्नुहुन्छ, अनि अब पैसा दिँदाखेरि पनि होइन, अब यति उति भन्दाखेरि आफ्नै साथीहरूलाई पनि यति उति भन्नै पनि गाह्रो। त्यही भएर चाहिँ सकेसम्म उहाँहरूले कलाकारको मर्म बुझिदिँदा अझै राम्रो हुने थियो भन्ने मेरो विचार हो। र प्रायः जसोले चाहिँ बुझ्नेहरूले चाहिँ कलाकारको मर्म बुझ्नेहरूले चाहिँ दिनुहुन्छ आर्थिकहरू, नदिने कुरा होइन। उहाँहरूले खाने बस्ने आउने जानेदेखि लिएर उहाँहरूले थप केही दिनु चाहिँ हुन्छ, तर मैले यति उति भनेर टोक्ने चाहिँ गर्दिनँ। तर सकेसम्म चाहिँ हरेकलाई थाहा छ कलाकारको पीडा, तर उहाँहरूले बुझ्नुहुनेछ आउने दिनहरूमा यदि कतै कार्यक्रम पऱ्यो भन्ने मलाई लाग्छ।
कुनै एउटा व्यक्ति साङ्गीतिक क्षेत्रमा लागेर ऊ बाँच्न सक्छ?
बाँच्न चाहिँ सक्छ, बाँच्न सक्छ भन्छु म, किनभने अब कलाकारमा निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने भने सकिन्छ, तर काम चाहिँ त्यही नै गरिराख्नु पर्यो र उसले चाहिँ त्यही प्रकारको वातावरण मिलाउनु पर्यो र उसलाई चाहिँ भनौँ न समाजमा स्टेजहरूमा प्रोग्रामहरूमा बोलाउनुपर्छ, अवश्य पनि बाँच्न सक्छ। तर हामी जस्ता ठिक्क मिडियम साइजकोहरूलाई चाहिँ गाह्रो पर्छ, किनभने अब न त कलाकारी त छोड्न सकिन्छ न त कामलाई छोड्न सकिन्छ। त्यही भएर हामीले चाहिँ धेरै अगाडि पनि बढ्न सकेका छैनौँ। तर बिचबिचमा थुप्रैले भन्नुहुन्छ कि मलाई दिपक पुन कता हराउनु भयो भनेर। वास्तवमा म चाहिँ हराएको चाहिँ होइन, तर भित्रभित्र मैले गरिरहेको छु। म के भन्छु भने आज धेरै नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ होइन, मैले घमण्ड गरेर भनेको चाहिँ होइन, तर धेरै साथीहरूले के भन्नुहुन्छ नि एकैछिन एक दुईवटा गीतमा हाइलाइटमा आउने बित्तिकै हामीहरू नै हो अहिलेको हिरो भन्नुहुन्छ कि। वास्तवमा त्यो होइन। म के भन्छु भने एकैछिनको भेलबाडी पहिरो जस्तो होइन कि निरन्तर रूपमा हाम्रो यात्रा बगिराख्नुपर्छ, ताकि सधैँभरि होइन सुरुवातदेखि अन्तिमसम्ममा पनि यसले चाहिँ गरेको छ भन्ने एउटा इतिहास कायम गर्नु नै ठुलो कुरा हो। तर क्षणिक समयमा भेलबाडी बर्खाको जस्तै उर्लेर आउनु र घमण्ड गर्नु चाहिँ त्यो हुँदैन। तर सकेसम्म सबैजना चाहिँ नम्र भएर होइन, एउटा अनुशासित भएर कलाकारिता क्षेत्रमा चाहिँ निरन्तर रूपमा अगाडि बढ्यो भने निश्चित सक्सेस हुन्छ भन्ने मेरो धारणा हो।
ठिक छ। अब आगामी दिनमा चाहिँ सरकारले भनौँ न सम्बन्धित निकायले चाहिँ ध्यान दिनेछ भन्ने हामी आशा गरौँ होइन।
हजुर,
अब यसपछि हामी यहाँको एउटा गीत सुन्छौँ है।
हुन्छ हुन्छ। एउटा चाहिँ अलि परिवर्तन खालको गीत छ, म त्यो थोरै मात्र गाउँछु, त्यसको फास्ट टाइपको गीत चाहिँ गाउँदिनँ, तर स्लो मात्र अलि देशभक्ति टाइपको जस्तै छ। आज थुप्रै मानिसहरूलाई चाहिँ नकारात्मक सन्देश चाहिँ नजाओस् त्यही भन्न चाहन्छु। तर फास्ट खालको चाहिँ गाउँदिनँ, स्लो टाइपको मुन्ना थापा मैले गाएको गीतको स्लो मात्र गाउँछु है। हो ला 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 हो ला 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 ला, अगाडि बढ्यो धेरै नै लड्यो सालै जो अरूकै निम्तिमा, सालै जो अरूकै निम्तिमा, दासी भई जिउनु हुँदैन अब त सालै जो मिचिएको छ सीमा, सालै जो
मिचिएको छ सीमा। यो कुरा बुझौ ख्याल होइन साँचो, सालै जो मिचिएको छ सीमा।
हजुर।
धन्यवाद, धेरै मिठो गीत गाउनुभयो, मिचिएको छ सीमा होइन।
हजुर।
पक्कै पनि हाम्रो देश राष्ट्रभक्ति गीत एकदमै मनपर्ने गीत, मलाई पनि एकदमै मन पर्थ्यो यो गीत। निकै चर्चा पनि कमाइसक्नु भएको छ यो गीतले होइन।
हजुर।
यो मिठो गीत सुनाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ।
हजुर।
मैले भन्न खोजेका कुरा केही छुटेका छन् भने यहाँले भन्न सक्नुहुन्छ नि?
त्यस्तो भन्नै छुटेका कुराहरू केही पनि छैन सर। धेरै धन्यवाद रोल्पा टेलिभिजनमा बोलाएर एउटा सानो केही कुराहरूसँगै मैले गरेका कार्यहरूलाई आम दर्शकको माध्यममा होइन, दर्शकको साथमा पुर्याउनको लागि यो जुन भूमिका खेल्नुभयो यसको निम्ति म विशेष गरी हजुर लगायत सम्पूर्ण रोल्पा टेलिभिजन परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भने यो मौका दिनुभयो, यसको लागि म धेरै नै कृतज्ञता साथ आभार प्रकट गर्छु। साथै रोल्पा टेलिभिजनलाई जति सक्दो यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै म यो टेलिभिजन माध्यमबाट के भन्न चाहन्छु भने यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो घुमफिर मिडिया च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु।
धन्यवाद। हुन्छ, कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो। व्यस्त समयका बावजुद हामीलाई समय साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी भलाकुसारी गर्नेछौँ।